मत्ती आउनुहोस्, मत्ती 4 अध्याय, मत्ती 4 अध्याय 16 पद पढिदिनुहोस् कसैले।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
अन्धकारमा बस्ने
हजुर, अनि साथै यशैया 60:1 पनि पढिदिनुहोस्। यशैया 60 अध्याय 1 पद।
उठ, चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
उठ।
हजुर, आज हामीले यहाँ हेरेको है मृत्युको छायामा बस्नेहरूको निम्ति एउटा ज्योति उदय भएको कुरालाई आज हामी हेर्न सक्यौँ मत्ती 4:16मा। साथै आज यशैया 60:1मा पनि त्यहाँ लेखिएको कि उठ चम्की किनकि तेरो ज्योति आएको छ भनिकन अझ यसरी त्यहाँ बताइएको छ भने। अनि प्रेरितमा आउनुहोस्, प्रेरित 9 अध्याय 3 पद।
अनि यात्रा गर्दै गर्दा उनी दमस्कसनिर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
हजुर, यहाँ ज्योति चम्किएको कुरा अझ पाउँदछौँ है। साउलको जीवनमा चाहिँ के भएको छ, ज्योति चम्किएको कुरालाई अझ हामी पाउन सक्दछौँ। अनि साउलको जीवन चाहिँ पहिला कस्तो थियो त भनिकन अझ हामी हेर्न सक्दछौँ। प्रेरित 26 अध्यायमा आउनुहोस्, प्रेरित 26:10 र 11।
यो कुरा मैले यरूशलेममा पनि गरेँ अनि मुख्य पुजारीहरूबाट अधिकार पाएर पवित्र जनहरूमध्ये धेरैलाई मैले जेलखानाहरूभित्र थुनेँ अनि उनीहरू मारिँदा म उनीहरूको विरुद्धमा सहमति दिन्थेँ अनि हरेक सभाघरमा बारम्बार उनीहरूलाई दण्ड दिँदै म उनीहरूलाई यीशुको नामको निन्दा गर्न कर लाउँथेँ अनि उनीहरूको विरुद्धमा रिसले आगो भएर मैले बाहिरका सहरहरूसम्म पनि उनीहरूलाई सताएँ।
हजुर, पहिला साउलको जीवन कस्तो थियो त, ज्योति चम्किनुभन्दा अगाडि उसले चाहिँ के गर्दथ्यो, विश्वासीहरूलाई सताउने काम गर्दथ्यो है। विश्वासीहरूलाई के दण्ड दिने कामहरू उसको यसरी गर्दथ्यो है। तपाईँहरू मेरो जीवन पनि कस्तो थियो त, साउल झैँ आज तपाईँहरू मेरो जीवन पनि के थियो, अरूलाई दुःख दिने है। तपाईँहरू मेरो आफ्नै घमण्डमा आज हामी बाँचिरहेका थियौँ, हामी आफ्नै मूर्खतामा है हामी आज जिरहेका थियौँ। हामी परमेश्वरलाई, सत्य परमेश्वरलाई आज चिन्दैन थियौँ, तर प्रभु येशूको आज ज्योति चाहिँ तपाईँहरूमाथि चम्किएको छ। ज्योति चम्किएपछि उसले पाएको कुराहरूलाई आज हामीले हेर्नेछौँ। यहाँ आउनुहोस् त, प्रेरित 9 अध्याय 9:18 पढिदिनुहोस्।
अनि तुरुन्तै उनका आँखाबाट पाप्राहरू झैँ केही खसे, अनि तत्कालै उनले दृष्टि पाए र उठेर बप्तिस्मा लिए।
हजुर, पहिला साउलको जीवन कस्तो थियो त भन्दा चाहिँ अरूलाई दुःख दिने है। तपाईँहरू मेरो स्वभाव पनि के थियो, अरूलाई दुःख दिने है, दुःख दिने आज तपाईँ मेरो स्वभाव थियो। आज हाम्रो जीवन ठिक थिएन, प्रभु येशूलाई चाहिँ हामी चिन्दैन थियौँ, तर आज है जब प्रभु येशूको ज्योति तपाईँहरूमा चाहिँ चम्कियो तब सर्वप्रथम चाहिँ साउलबाट जो पावल भने उसले के पाएको छ, दृष्टि पाएको कुरालाई आज हामी हेर्न सक्दछौँ है। आज दृष्टि अन्धकारमा बस्नेहरूको निम्ति चाहिँ के भएको छ, एउटा ज्योति आज उदय भएको छ। प्रभु येशूले आज यसरी नै आज बताउनु भएको छ। अनि यहाँ यशैया 9:2 पनि पढिदिनुहोस्। यशैया 9 अध्याय 2 पद।
र यस पन्थलाई पालन गर्ने जस
होइन, यशैया 9:2 पद। अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ।
हजुर, तपाईँ मेरो जीवन के थियो त, अन्धकारपूर्ण जीवन आज थियो है। त्यतिखेर प्रभु येशूको ज्योति तपाईँहरूमाथि आएको छ। पहिलो कुरा दोस्रो कोरिन्थीमा नै हामी पाउन सक्छौँ। दोस्रो कोरिन्थी 4:4 पढिदिनुहोस्। अन्धकारको शक्तिले चाहिँ हाम्रो आँखाहरू चाहिँ के गरेको थियो, बन्द गरिदिएको थियो।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
हजुर, प्रभु येशूको ज्योति नचम्कोस् भनिकन अझ यस संसारको अन्धकारको शक्तिले तपाईँहरू मेरो आँखाहरू अझ बन्द गरिदिएको थियो। तर प्रभु येशूको ज्योति तपाईँहरूमाथि चम्कियो भने सर्वप्रथम हामीले के पायौँ, अझ दृष्टि, प्रभुबाट दृष्टि पाएका छौँ। अनि दोस्रो चाहिँ के पायौँ भन्दा चाहिँ प्रेरितमा आउनुहोस्। प्रेरित फेरि हाम्रो प्रेरित 1को, माफ गर्नुहोस्, प्रेरित 9:17।
प्रेरित 9:17 पद।
अनि हननिया आफ्नो बाटो लागे र त्यस घरभित्र पसे अनि आफ्ना हातहरू उनीमाथि राखेका छन् भने, हे भाइ सावल, तपाईँ आउँदै गर्नुहुँदा बाटोमा तपाईँ कहाँ जुन प्रभु यीशु अर्थात् यीशु देखा पर्नुभयो, उहाँले नै तपाईँले देख्न सक्नुहोस् र पवित्र आत्माले भरिएर भरपुर हुनुहोस् भनेर मलाई पठाउनु भएको हो।
हजुर, पवित्र आत्माले भरपूर हुनको निम्ति पठाउनु भएको हो भनिकन। अनि हिब्रू 6:4 पनि पढिदिनुहोस्।
अनि किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागी बनाइए।
हजुर, एफिसी 1:3, 1:13, 1:13 हेर्नुहोस्।
हाम्रा प्रभु यीशु।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरू विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
हजुर है, सर्वप्रथम तपाईँ हाम्रो जीवनमा ज्योति चम्केपछि अझ के पायौँ त? दृष्टि अझ पायौँ। हामी सत्य परमेश्वरलाई चिन्दै नै थियौँ, तर सत्य परमेश्वरलाई अझ हामीले चिन्न सक्यौँ है। अनि त्यसपछि चाहिँ तपाईँलाई मैले चाहिँ दोस्रो चाहिँ के पायौँ? अझ पवित्र आत्माको छाप तपाईँलाई मैले पाएका छौँ। अनि प्रभु येशूले तपाईँलाई मलाई जब ज्योति तपाईँको जीवनमा चम्कियो, तपाईँलाई मैले दृष्टि पायौँ भने दोस्रो चाहिँ तपाईँलाई पवित्र आत्मा अझ पाएका छौँ। अनि तेस्रो चाहिँ के पायौँ भन्दाखेरि चाहिँ आउनुहोस्, यहाँ प्रेरितमै आउनुहोस्, 22:14 पढिदिनुहोस्।
अनि तिनले भने, हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न, ती धर्मीलाई देख्न र उहाँको मुखको वाणी सुन्नका निम्ति तपाईँलाई चुन्नुभएको छ।
हजुर है, तपाईँलाई चुन्नुभएको छ भनिकन यसरी बताइएको छ। यो उसमा पनि पढिदिनुहोस्, गलाती 1:15। पावलले चाहिँ के पाएको छ भन्दा चाहिँ उसले चाहिँ परमेश्वरबाट बोलावट पाएको कुरालाई हामी हेरिरहेका छौँ।
तर जब परमेश्वरलाई, जसले मलाई मेरा आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुभयो।
हजुर, अझ है पावलले चाहिँ के पाएको छ? परमेश्वरबाट बोलावट पाएको कुरालाई आज हामी हेरिरहेका छौँ। अनि पहिलो पत्रुसमा पनि लेखेको छ, पहिलो पत्रुस 2:9 पढिदिनुहोस्।
खराबीको बदलामा खराबी नगर, अर्थात् गालीको बदलामा गाली नदेऊ।
पहिलो पत्रुस 2:9 त्यही छ।
तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
हजुर
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
हजुर है, अझ पावलले चाहिँ के गरेको छ त? परमेश्वरबाट बोलावट आएको कुरालाई आज हामीले हेर्न सक्यौँ है। अझ एउटा उदाहरणको लागि चाहिँ तपाईँलाई कुवेतको राजाले बोलायो भने है, तपाईँले गएर धन्यवाद उहाँलाई भन्नुहुन्छ भने अझ सर्वशक्तिमान परमेश्वरले के गर्दै हुनुहुन्छ त? तपाईँ र मलाई पनि अझ बोलाउनु भएको छ। अझ यसकारण तपाईँलाई मैले चाहिँ के गर्नुपर्छ? उहाँमा धन्यवादी अझ बनिनुपर्छ। ज्योति जब तपाईँ मेरो जीवनमा चम्कियो, सर्वप्रथम तपाईँ र मैले अझ दृष्टि अझ पाएका छौँ है। अनि दोस्रो चाहिँ पवित्र आत्मालाई तपाईँलाई मैले अझ पाएका छौँ भने तेस्रो कुरा चाहिँ परमेश्वरबाट बोलावट पाएको कुरालाई अझ हामीले हेर्न सक्यौँ। अनि चौथो चाहिँ यहाँ आउनुहोस्, गलातीमै आउनुहोस्, गलाती 1:23 र 24।
तर जसले बितेको समयमा हामीलाई सताएका थिए, उनैका अहिले आफूले अघि नष्ट पारेको विश्वासीहरूलाई प्रचार गर्दा रहेछन् भनी उनीहरूले सुनेका मात्र थिए। अनि ममा उनीहरूले परमेश्वरको महिमा गरे।
हजुर, परमेश्वरले चाहिँ के गर्नुभयो त? तपाईँ र मेरो जीवनबाट चाहिँ के गर्न चाहनुहुन्छ? महिमा लिन चाहनुहुन्छ है। के संसारमा आज है, आज तपाईँ र मभन्दा चाहिँ के थिएन र बलवान, आज बुद्धिमानहरू, आज धनवानहरू है, ज्ञानीहरू थिएन र, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएछ? आफ्नो महिमाको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले चुन्नुभएको छ। यसकारण चाहिँ जब प्रभु येशूको ज्योति तपाईँ र मेरो जीवनमा चम्किएको छ, तपाईँ र मेरो जीवन पनि के थियो त? सावल चाहिँ अरूलाई दुःख दिने, अझ परमेश्वरलाई नचिनेको अवस्थामा थियो भने दृष्टि अझ हामीले पाउन सक्यौँ। दोस्रो चाहिँ के पाउन सक्यौँ? पवित्र आत्मा तपाईँले मैले पाउन सक्यौँ भने तेस्रो परमेश्वरबाट बोलावट अनि गवाई र महिमाको कारण तपाईँ र म लास्टको पढिदिनुहोस् त फेरि 24।
अनि ममा उनीहरूले परमेश्वरको महिमा गरे।
हजुर, अनि ममा उनीहरूले परमेश्वरको महिमा गरे। तपाईँ र मेरो जीवन पनि अझ यसरी नै महिमा दिने कारण प्रभुमा तपाईँ र म बनिनुपर्छ। तपाईँ र म प्रभुमा धन्यवादी सदैव बनिरहनुपर्छ है। यसकारण प्रभुमा सधैँ धन्यवादी बनिनुपर्छ। अनि प्रेरितमा आउनुहोस्, पाँचौँ कुरालाई हेर्नेछौँ। प्रेरित 26 अध्याय 19 पढिदिनुहोस् त।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ।
हजुर, अनि यो उसमा पढिदिनुहोस् दोस्रो कोरिन्थी 12:1।
गर्व गर्नु मेरो लागि निश्चय नै फाइदा लिने कुरा होइन, तरै पनि म प्रभुका दर्शन र प्रकाशहरूका बारे कुरा गर्नेछु।
हजुर है, तेस्रो कुरा चाहिँ के पायो भन्दा चाहिँ जब साउलबाट पावल बनिए उसले चाहिँ के पाएको छ भन्दा चाहिँ स्वर्गीय दर्शन उसले पाएको छ है। यसकारण आज तपाईँ र मैले पनि के पाएको त स्वर्गीय दर्शन आज प्रभुबाट पाएका छौँ। अझ आउनेवाला कुराहरूको निम्ति तपाईँ र मलाई थाहा छ है। अब पहिला भइसकेको कुराहरू पनि है आज तपाईँ र मलाई थाहा छ। आज मृत्युपछि के हुन्छ तपाईँ र मलाई त्यो कुरा पनि थाहा छ। परमेश्वरले यो कुरा जान्नको निम्ति तपाईँ र मलाई चुन्नुभएको हो। यसकारण प्रभुमा तपाईँ र म धन्यवादी अझ बनिरहनुपर्छ। मैले बारम्बार भनिरहेको छु कि हाम्रो जब ज्योति चाहिँ अझ है आज तपाईँ र मेरो जीवन कस्तो थियो अरे, तपाईँ र मेरो जीवन सावल चाहिँ अरूलाई दुःख दिने, परमेश्वरलाई नचिन्ने अवस्थामा तपाईँ र मेरो जीवन थियो है। यस्तो अवस्थामा प्रभुले तपाईँ र मलाई चुन्नुभयो। उहाँको ज्योति चाहिँ तपाईँ र ममाथि प्रकट गर्नुभयो। उहाँले सर्वप्रथम तपाईँलाई मलाई के दिनुभयो? दृष्टि। तपाईँ र मलाई चाहिँ के दिनुभयो? दृष्टि दिनुभयो है। हामी सत्य परमेश्वरलाई चिन्दैनै थियौँ, परमेश्वर को हो भनिकन आज हामी चिन्दैनै थियौँ। आज हामी त के गर्दथ्यौँ, त्यो मूर्तिहरूलाई पुजिरहेको, आफैले बनाएर आफैले आफ्नै त्यो बनाएको मूर्तिहरूलाई है पुजिरहेका थियौँ। अनि है अनि कुनै मन्दिरमा माग्न जाँदा चाहिँ के भन्थ्यो, आज तपाईँभन्दा पहिला माग्ने मान्छे त्यहाँ बसिरहेको हुन्थ्यो है। हामीले देउताभन्दा उसले पहिला ल्याउ त यसरी भन्नु थियो है। तर तपाईँ र मेरो जीवन, तपाईँ मेरो आँखाको आज आत्मिक आँखाहरू आज प्रभु येशूले खोलिदिनु भयो, जब ज्योति हाम्रो जीवनमा चम्कियो। दोस्रो चाहिँ तपाईँ र मैले पवित्र आत्माको छाप प्रभुबाट पवित्र आत्मा तपाईँ र मैले पाएका छौँ भने तेस्रो कुरा चाहिँ के पायो भन्दा प्रभुबाट बोलावट तपाईँ र मैले पाएका छौँ। संसारमा साँच्चै नै धनवानहरू, बुद्धिमानहरू अझ थिए, तर तपाईँ र म जस्तो मूर्ख केही नभएको व्यक्तिलाई प्रभु येशूले बोलाउनु भयो। यसकारण प्रभुमा तपाईँ र म धन्यवादी बनिनुपर्छ कि उहाँको ज्योति तपाईँ र माथि आज चम्किएको छ। तेस्रो चाहिँ के, चौथो कुरा चाहिँ के भएको छ भन्दा गवाही र महिमा दिने कारण प्रभुले तपाईँ र मलाई चुन्नुभएको छ। अनि पाँचौँ कुरा चाहिँ आज स्वर्गीयको दर्शन जान्ने अवसर मौका प्रभुले आज तपाईँ र मलाई दिनुभएको छ। यसकारण प्रभुमा तपाईँ र म धन्यवादी बनिनुपर्छ। अनि आउनुहोस् त पावल दोस्रो कोरिन्थी आउनुहोस्। पावलले भएका दुःखहरू हेरिकन बन्द गर्नेछु। दोस्रो कोरिन्थी 11:25, 24-25 पढिदिनुहोस्।
यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ, 3 पल्ट म लौरोले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हानिएँ, 3 पल्ट म चढेको जहाज भताभुङ्ग भयो। मैले समुद्रमा एक रात र एक दिन बिताएको छु।
हजुर है, अन्त पावलले चाहिँ यसरी दुःखहरू उठाइरहेको छ। तपाईँ मेरो दुःख चाहिँ तपाईँ र मलाई ढुङ्गाले हानिएको छैन, तपाईँ र मैले कोराहरू खाएका छैनौँ, तर तपाईँ र मेरो अझ समस्या भनेको नै अझ निन्द्रालाई हो है। यसकारण तपाईँ र म पनि अझ निन्द्रालाई हामी कतिजना नसुतिकन आएका छौँ, कतिजना 1 घन्टा 2 घन्टा 3 घन्टा सुतेर आएका छौँ। यो आउनु पनि के हो त? परमेश्वरमा आराधना हो है। यसकारण तपाईँ र म पनि के हुनुपर्छ? प्रभुमा सदैव धन्यवादी बनिनुपर्छ कि उहाँको ज्योति हामीमाथि चम्काउनु भएको छ। हाम्रो पाठलाई पढिकन बन्द गर्नेछौँ। आउनुहोस् मत्ती 4:16।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
हजुर, यशायाह 60:1 पनि पढिदिनुहोस्, सबैजना मिलिकन पढ्नेछौँ। यशायाह 60:1 पदलाई, उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
महिमा तँमाथि उदाएको छ।
हजुर, 2 पनि पढिदिनुहोस् सबैजनाले। किनकि हेर अन्धकारको मृत्यु र घोर अन्धकारमा जातिहरू मानिसहरू ढाकेको छ, तर परमप्रभुको त्यो उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नुहुनेछ।
किनकि
महिमा तँमाथि देखा पर्नेछ।
हजुर, प्रभुले आफ्नो वचनमा आशिष दिएका।
देखा पर्नेछ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।